ल गाइजहरू, आज 2082 साल पुस महिनाको 30 गते, भोलि हाम्रो माघे सङ्क्रान्ति मनाउनका लागि हाम्रै घरमा लगाएको तरुल, वन तरुल नै घर तरुललाई हामी खन्न गइरहेका छौँ। बुवाले खन्दै हुनुहुन्छ, म गएर हेर्छु कति खन्नुभयो। लगाएको छ तरुल। कतिको फलेको छ? पुरै जराभित्र गएछ। ढुङ्गो जरा।
यस्तो माटो चरभित्र गएको त यहाँको।
ओहो, अप्ठ्यारो ठाउँमा परेछ। एक परात त भयो। यति वर्ष त माघे सङ्क्रान्ति मजाले मनाइन्छ। जरो काट्न पर्ने भयो कुटमेराको फेदमा। माटा ऊ भित्रै गएछ त्यो त।
यहाँ छ है। ढुङ्गा पनि नआउने भयो त, फक्ला फुल ढुङ्गा आउने भयो भने त हुन्छ नि। यो ढुङ्गालाई नि सुन्दैन।
यस्तो छ मजाको सेतै छ, तर कति भित्रसम्म गएछ नि थाहा छैन। ढुङ्गाले जराले गर्दा झ्याउ गरायो। छ अझ भित्र। सक्यो होला अब त। छोडिदिउँ भयो नि त, धेरै भित्र गयो, सकिन्न खन्न। त्यस्तो ढुङ्गाभित्र गयो कहाँबाट हुन्छ? जम्मै माटो माटो लाग्यो कि।
ऊ जान्छ उहाँले तरुल पनि।
के हो क्या, टुक्के जस्तो लाग्यो।
त्यहाँ टुक्के त नि।
सानो सानो ऊ अरू छ, छोडिदिनु भयो अब यत्तिकै।
एउटा टुक्रा उताको छोडिदिएँ, उता यही एउटा टुक्रो हान्छ कि।
ल, यहाँ कागतीको बुट्टा रहेछ।
जरा परेर कुन्टल भयो।
भयो, यति भएपछि मजाले पुग्छ।
डह्रो काटेपछि सानसानो टुप निकालिन्छ।
ल यिनी फुलहरू कति राम्रो फुलेछ, कस्तो राम्रो फुल छ, यति राम्रो फुल छ, यति राम्रो फुल फलेछ। यो लसुन बारी कति राम्रो लसुन बारी छ, मजाको लसुन छ है। यो घर, लसुन बारी, त्यो डिया बाँध्ने कटेरो, यो बारी तोरी राम्रो छ अहिलेको चाहिँ। यो देख्नु सर्लक्क बारी तोरी, ऊ आमाले तोरी छिन्दै। यो तल्लो घर, यो टोयलेट, यो माथिल्लो घर। झेराको गाउँ पुरै। पुरै पाकेछ तोरी।
आएको उठाउँछ पाकेपछि थाहा पाइन्न। अनि कति बिचरा पोतेर जान्दैन म त।
कोही हरिएछ, कोही पाकेछ।
अब त पाक्दा पाक्दै आज यतिको भयो, भोलि बिहान तोरीको
केरो पनि मजाले फुलेछ।
यस्तो मुठा पारेर नि सजिलो भयो।
कस्तो यस्तो मुठो पार्ने?
यस्तो गरेर नि सजिलो हुन्छ, सफा मुठा गर्ने जसरी नि यस्तो गर्नु पर्छ।
मोरीको घुम। यस्तो मनपर्दो साग छ, कति ठुलो छ यो साग। आहा, बिकासी परेछ क्या, ठुलो छ सागको बिरुवा। एक पात एक पात नै दुई पातले एकजनालाई मजाले पुग्छ, यति ठुलो छ। भ्याइयो। ए टन्नै भयो अब।
जति खाइको बेलुका ल्याएर त्यो माटो गएँ, त्यो खाल्टो भरिदिनु पऱ्यो। दुईवटा बेला रहेछ त्यहाँ, दुईवटा बेलामा त्यो नाकै काट्दैछु माथि।
फेरि अर्को साल पनि हुन्छ त्यस्तै गरेर। यति फल्छ अर्को साल पनि, यति एक गमला भन्दा अलिक बढी फल्छ होला। त्यो बेलाउती पनि फलेर रहेछ। गोपी पनि राम्रै राम्रै रहेछ खानालाई। मजाले घाम लाग्छन् आज। हल्का पहिरो लागे जस्तो भएछ गाउँतिर। हाम्रो भदौको फर्सी अझै छ, हेर्नु त, यति फर्सी छ नि, यति धेरै फर्सी छ। भदौमा टिपेको फर्सी आज पुस मसान्तसम्म यत्रो छ भनेपछि चैत वैशाख असारसम्म रहन्छ र पाकेको फर्सी हो।
वनतरुलको चाल कत्रो एक मान्छेको खाल्टो हो। त्यहाँ त्यो खाल्टोले मल हालेर भरिदिन्छु।
मल हाल्ने अरे खाल्टोमा आइसल्ला हुन्छ फेरि होइन, मल हालेपछि। हो त्यही फल लाएर लगाइदिने नि, फेरि आइसल्ला फेरि त्यति एक पराती निक्लिन्छ कि मल। ए कि त्यो तरुल
यहाँ दुईवटा छन् नाकी, यहीँ काट्दैछु कि नत्र।
यहाँ नि छ, यो फल छ, ए यसलाई पनि लगाऊँ। यहाँ छ दुईवटा, यससित तिनवटा। लौ न
यिनी त लाउने यहाँ हो, वहाँ तल लाउने अनि खन्नै सकिन्न त, उँधो जान्छ।
त्यहाँ
यहाँ अगाडि लाउने त टुप्पो यहीँ तुरौँला।
हो त्यो टुप्पा राखिदिनु लौ न।
यिनी फल यहीँ यिनी चलाइए छैन, जरा टेके यहाँ त काट्दैछु। यही जाग्छ
यिनी तिनटै राखिदिनु।
अहिले यहाँ उताबाट भरिदिनु तिर यहीँ राख। फलामको डढाउ हुन्छ कालो ठुलै अन्त जति पनि फल्छ त्यत्तिकै अर्को डढाउ हुन्छ, त्यो निला डढाउ जत्रो हो नि
ढुङ्गा त धेरै परेको आएन, सानसाना हुन्।
नआउने त।
तरुलले जरामुनि गएर अलिकति तनाव गरायो। यस्तो फल हुने रहेछ।
मल राखे हुन्छ।
यो त बिजुली बिच त धेरै हुने त नकाटिकन लगाएर।
ल आइसललाई पनि लगाइयो तरुल खन्नको लागि, आइसल माघे श्राद्धको लागि। अब चाहिँ म यो तरुल चाहिँ धुनतर्फ लागेँ। ल ह्याप्पी माघे सङ्क्रान्ति। अब यो धोएर चट्ट लाएर भोलि उसिनेर खाने हो। माटो माटो भयो रहेछ। मस्त एक घन्टा जति भिजाइदिएर सफा बनाएर बल्ल प्रक्रिया हुन्छ उसिन्ने यसलाई। ल यतिसम्म हेरिदिनु हुने तपाईहरुलाई मुरी मुरी धन्यवाद। ह्याप्पी माघे सङ्क्रान्ति 2082।